यो विशेष गरेर पारस्परिक सहयोगी गुठी रामबजार ओखलढुङ्गाबाट यो अतिथि लाखेहरू आउनुभएको छ। यो सन्दर्भमा चाहिँ हामीले पनि एउटा सुवर्ण अवसर पायौँ, गर्व महसुस गर्छौँ। ओखलढुङ्गाको संस्कृति परम्परा दिक्तेलमै हेर्न पाइयो। यस अवसरलाई चाहिँ अझ नेवारहरूको कला, सङ्गीत, साहित्य, परम्परा, संस्कृति सबैलाई चाहिँ अझै संरक्षण गर्दै एक अर्कामा हाम्रो संस्कार संस्कृतिहरूको बिचमा चाहिँ आदान प्रदान गर्ने गरी अझ गुठी गुठी बिचको सम्बन्धलाई अझै ठुलो आत्मादेखि चाहिँ अझै बढाउने उद्देश्यले चाहिँ हामीले आज भगिनी सङ्गठन, भगिनी नाता, यो जस्तो मितेरी साइनो भने जस्तो भगिनी साइनो हामीले कायम गरेको छौँ। यो हाम्रो गुठी भनेको चाहिँ आमा हामी मान्छौँ। त्यसकारण हामी चाहिँ अहिले दिक्तेलबजार सामाजिक गुठी दिक्तेलबजार र पारस्परिक सहयोगी गुठी रामबजार Okhaldhunga चाहिँ आजदेखि हामी दिदीबहिनी बनेका छौँ। भगिनी नाता कायम भएको छ। अब यसले चाहिँ के गर्छौँ भन्दाखेरि हामी उहाँहरूको संस्कृति हामीलाई आदान प्रदान हुन्छ, उहाँहरूको संस्कृति हेर्छौँ हामी, त्यहाँबाट सिक्छौँ। हाम्रो संस्कृति उहाँहरूले हेर्नुहुन्छ, हाम्रो परम्परा हेर्नुहुन्छ र हामीबाट उहाँहरूले सिक्नुहुन्छ। यो आदान प्रदान हुन्छ र गुठीलाई चाहिने आवश्यक सरसहयोगहरू चाहिँ हामी आन्तरिक रूपमा उहाँहरू र हामी बसेर साटासाट गर्छौँ।